Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
विकास तपाईँको अधिकार, तपाईँको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ आइसिआइडीले विगत 5 वर्षदेखि उत्पादन गर्दै आइरहेको कार्यक्रम डेभलपमेन्ट फोरमको आजको एपिसोडमा तपाईँहरूलाई स्वागत छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै काठमाडौँको चन्द्रागिरी हुँदै धादिङ, मकवानपुर र चितवन जिल्लालाई पर्यटकीय क्षेत्रको रूपमा जोड्न पर्यटन बोर्ड र टानले चन्द्रागिरी शक्तिखोर पथमार्गको भ्रमण गरी सम्भाव्यता अध्ययन गरेको विषय र भारतबाट आयात हुने विषादी तरकारी रोक्नुपर्ने भन्दै चौतर्फी आवाज उठिरहेको बेला काठमाडौँको कपनमा रहेको ओरिजिनल अर्ग्यानिक फार्म भने विषादी रहित तरकारी उत्पादन गर्दै अघि बढेको प्रसङ्ग छ। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंक लिमिटेडले ग्रान्डी इन्टरनेसनल हस्पिटलसँग सम्झौता गरेको छ। आफ्ना ग्राहकहरूलाई ग्रान्डी इन्टरनेसनल हस्पिटलमा लाग्ने उपचार खर्चमा विशेष छुट दिने सम्बन्धमा गरिमा विकास बैंक लिमिटेडले हस्पिटलसँग सम्झौता गरेको हो। सम्झौतासँगै गरिमा विकास बैंक लिमिटेडका भिजा कार्ड होल्डरहरूले ग्रान्डी इन्टरनेसनल हस्पिटलमा उपचार गराउँदा विशेष छुट प्राप्त गर्नेछन्। उक्त सम्झौतामा गरिमा विकास बैंक लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल र ग्रान्डी इन्टरनेसनल हस्पिटलको तर्फबाट व्यवसाय तथा बजार प्रमुख दिनेश पौड्यालले हस्ताक्षर गर्नुभएको थियो। गरिमा विकास बैंक लिमिटेडका काठमाडौँ उपत्यकामा 8वटा शाखा कार्यालयसहित देशभर 76 शाखा कार्यालय सञ्चालनमा रहेका छन्। साथै विकास बैंकले निकट भविष्यमा देशका विभिन्न 15 स्थानमा थप शाखा कार्यालयहरू स्थापना गर्ने जनाएको छ। प्रत्येक वर्ष जुलाई 11 मा पर्ने विश्व जनसङ्ख्या दिवस नेपालमा पनि यस वर्ष आइसिपिडीको 25 वर्षीय यात्रा जनसङ्ख्या र विकासमा प्रतिबद्धता भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 पुगेको थियो। यसमध्ये महिलाको सङ्ख्या 1,36,45,463 छ भने पुरुषको सङ्ख्या 1,28,49,041 रहेको छ। राष्ट्रिय जनगणना 2068 को जनसङ्ख्या वृद्धि दरका आधारमा हरेक दिनको जनसङ्ख्या हेर्न र थाहा पाउन तथ्याङ्क विभागमा राखिएको जनसङ्ख्या घडीमा पनि प्रत्येक सेकेन्डमा जनसङ्ख्या वृद्धि भइरहेको देखिन्छ।
2068 को अनुसार नेपालको जम्मा जनसङ्ख्या त्यस बेला 2,64,94,504 गणना गरिएको थियो, जसमध्ये चाहिँ महिला 1,36,45,463, पुरुष 1,28,49,041 थियो। 2076 साल असाढ 24 गते 1 बजेको हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भने 2,96,21,756 छ। हाम्रो घडीले आजको 1 बजेको समयको चाहिँ जनसङ्ख्या त्यति देखाएको छ।
वार्षिक जनसङ्ख्या वृद्धि दर घटेर 1.35% पुगे पनि बसाइसराईमा आएको व्यापक परिवर्तनले समस्या तथा चुनौती पनि थपिएको छ। जनसङ्ख्याको चाप सहरी क्षेत्रमा बढ्दै गएको छ।
10-10 वर्षमा हामी जनगणना लिन्छौँ। यसमा चाहिँ 2001 भनौँ न, 2058 सालदेखि 68 साल बिचमा चाहिँ वार्षिक रूपमा कसरी ग्रोथ भयो भन्दाखेरि 1.35 छ त्यो, जुन चाहिँ अघिल्लो 10 वर्षमा चाहिँ कस्तो देखियो थियो भनेदेखि 2.25 थियो। हामीले गणना गरेर हेर्दाखेरि वा विभिन्न सर्वे गर्दाखेरि के देखिन्छ भनेदेखि पहाडी जहाँ चाहिँ रिसोर्सहरूको कमी छ, जस्तो शिक्षा स्वास्थ्यमा अप्ठ्यारो छ, त्यस्ता ठाउँहरूबाट चाहिँ सुगमको ठाउँमा चाहिँ बसाइसराई गर्ने ताकि त्यहाँ चाहिँ स्कुल, विद्यार्थीहरू पढाउनलाई स्कुल, मतलब कहीँ बिरामी भयो भने अस्पतालहरू, त्यस्ता खानेपानीका सुविधाहरू भएको ठाउँमा सर्ने त्यस्तो देखिएको छ। त्यो चाहिँ हामीले प्रत्यक्ष नै हाम्रो नम्बरहरू विभिन्न जिल्लाका चाहिँ जस्तो यो रिपोर्टहरू हेर्ने हो भने जहाँबाट झर्ने ठाउँ नाकाहरू छ नि, जस्तो इटरी भयो, कोहलपुर भयो, त्यस्ता त्यस्ता ठाउँमा बढिरहेको अहिले चाहिँ छ।
स्वास्थ्य विकासका परिसूचक मध्ये जनसङ्ख्या पनि एउटा महत्त्वपूर्ण पाटो हो। नेपालका ग्रामीण क्षेत्रमा अझै पनि परिवार नियोजन तथा स्वास्थ्य सेवाहरू सन्तोषजनक नहुनु, छोरा र छोरीमा गरिने भेदभाव, पितृसत्तात्मक सोच, आन्तरिक तथा बाह्य बसाइसराई उच्च हुनुले जनसङ्ख्या व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सम्बन्धी सङ्घ संस्थाले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दैछन्।
दर्शकवृन्द, काठमाडौँको उकुस मुकुसलाई एकैछिन बहलाउन नजिकै वैकल्पिक गन्तव्यको खोजी गर्ने क्रममा काठमाडौँदेखि सौराहासम्म हिँडेरै पुग्न सकिने नयाँ पदमार्गको अध्ययन गरिएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पर्यटक आकर्षित गर्न नेपाल पर्यटन board, Trekking Agencies Association of Nepal TRAN र स्थानीय तहहरूको सहकार्यमा एक साता लगाएर नयाँ पदमार्गको अध्ययन सम्पन्न गरिएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँको चन्द्रागिरीदेखि सुरु हुने पदमार्गबाट धादिङ, मकवानपुर हुँदै चितवन छिचोल्न सकिनेछ। तामाङ र चेपाङ समुदायको मात्र बसोबास रहेको महाभारत पर्वत श्रृङ्खलाको माथिल्लो भेगमा प्राकृतिक सौन्दर्यता, सांस्कृतिक विविधता, धार्मिक सम्पदा, ऐतिहासिक महत्व र साहसिक पर्यटनको मज्जा लिन सकिनेछ।
चन्द्रागिरीबाट सुरु भएर यो महाभारतको लेकबाट पदयात्राको सम्भावना छ र असाध्यै मनोरम दृश्यहरू हामीसँग छ। धार्मिक पर्यटनका हिसाबले धार्मिक स्थलहरू पनि छ र हामीसँग एउटै ठाउँमा उभिएर हिमाल पनि देख्न सकिने, अर्कोपट्टि फर्किँदाखेरिमा समथर तराई पनि देख्न सकिने त्यस्ता भूभागहरू हामीसँग छन् र असाध्यै राम्रो चिसो हावापानी छ। गर्मीको बेलामा गएर त्यहाँ गएर आराम गर्न सक्ने, रिसोर्टहरूमा गएर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सकिने त्यस्तो ठाउँहरू हामीसँग प्रशस्त छ।
नयाँ गन्तव्यको रूपमा अध्ययन गरिएको यस पदमार्गबाट काठमाडौँदेखि 13 दिनमा चितवनको शक्तिखोर हुँदै सौराहा पुग्न सकिन्छ। यो पदमार्गको प्रमुख विशेषता भनेको पदयात्रीको समय र चाहना अनुसार जति दिन पनि हिँड्न पाउनु हो। शनिबारको बिदा मनाउन एक दिनको हाइकिङदेखि 13 दिनसम्मको ट्रेकिङको अनुभव बटुल्न सकिने यस क्षेत्रको पदमार्गमा निस्कदा यात्रा टुङ्गाउन मन लागे 2 घण्टामा पृथ्वी राजमार्ग वा त्रिभुवन राजपथ निस्कन सकिन्छ। देशका प्रमुख पर्यटकीय गन्तव्यहरू यही मार्ग हुँदै जान सकिने भएकाले स्वदेशी तथा विदेशी पर्यटकमा यसको आकर्षण बढ्दै गएको छ। यस पदमार्गसँगै जोडिएका पर्यटकीय गन्तव्यहरू इन्द्र सरोवर, दामन, त्रिशुली नदीमा राफ्टिङ, मनोकामना मन्दिरको दर्शन, सौराहामा जंगल सफारीका साथै लाङटाङ, गणेश हिमाल, मनास्लु, माछापुच्छ्रे, अन्नपूर्ण लगायतको स्थापित पदमार्ग र पोखरा, लुम्बिनी जस्ता पर्यटकीय गन्तव्य यही पदमार्गको नजिकैबाट जान सकिने भएकाले एकपटक जो कसैको ध्यान खिच्न सक्ने देखिन्छ।
यहाँ धेरै सम्भावना बोकेका बस्तीहरू, धेरै सम्भावना बोकेका ठाउँहरूलाई विस्तार गर्ने, ती ठाउँहरूलाई पहिचान दिने, झल्किने ठाउँ वस्तुहरूका लागि हामी गाउँ बस्तीमा हिँडेका छौँ र हामी आज धादिङ जिल्लाको गजुरी गाउँपालिकादेखि वापुचुली, गजुरीको वापुचुली, त्यस्तै गरी गजुरी गाउँपालिका, रोराङ गाउँपालिकाको सिमाना, मलेखु खोलाको शिर, त्यस्तै गरी चितवन मनहरीको शिर हुँदै हामी कैलाश वैकुण्ठमा, जहाँ टुरिज्म विकासको स्तर उन्नति गर्नका निम्ति हामी एउटा टोली भिजिट गरिरहेका छौँ, यी ठाउँहरूको अध्ययन गरिरहेका छौँ।
जेठ 7 गते धुनीबेसी नगरपालिकाको तोप्लाङ पुगेर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल, धादिङ क्षेत्र नम्बर 1 का संघीय सांसद भूमि त्रिपाठी लगायत स्थानीय तहका प्रमुखहरूको उपस्थितिमा 12 सदस्यीय टोलीको विदाई गरिएको थियो। टोलीले धादिङको धुनीबेसी, थाक्रे, गल्छी, गजुरी, बेनीघाट रोराङ, मकवानपुरको थाहा, कैलाश र चितवनको राप्ती इच्छा मनोकामना गरी 9वटा स्थानीय तह छिचोल्दै 5 दिनमा अन्वेषण तथा प्रवर्धनात्मक भ्रमण पूरा गरेको छ। भ्रमण टोलीले पदमार्गको विशेषता सहित मानव बस्ती नभएको टाकुरा टाकुरै हिँड्ने, र मानव बस्ती भएका स्थानबाट हिँड्न सकिने गरी दुईवटा पदमार्ग, तामाङ र चेपाङको मात्र अध्ययन गर्न सकिने गरी छुट्टा छुट्टै सांस्कृतिक पदमार्ग र पकेट क्षेत्रका हिसाबले ट्रेकिङ र टुर दुवै गर्न सकिने गरी एकीकृत प्रतिवेदन तयार गरेको छ।
यहाँ चाहिँ 90% भन्दा बढी तामाङहरूको बसोबास छ र यहाँ तामाङ संस्कृति, उनीहरूको चाहिँ रहनसहन, उनीहरूको जीवन दैनिकी, त्यो चाहिँ यो हेर्न लायक हुन्छ पर्यटकहरूको लागि जस्तो मलाई लाग्छ। र अब यहाँको एउटा प्लस पोइन्ट भनेको यो चाहिँ भूमिचुली, यो रेन्जकै यो अग्लो चुचुरो हो। झन्डाचुली, त्योभन्दा माथि झन्डाचुली छ। त्यसको वरपर यो गुराँसको जङ्गल, यो चाहिँ यहाँको एउटा हेर्न लायक ठाउँ हो। अब यसलाई प्रवर्धन गर्न सकियो भने यहाँ पर्यटकहरू आएर बस्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु।
उचित प्रवर्धन र विकासको पर्खाइमा रहेको चन्द्रागिरी शक्तिखोर पदमार्ग निकै सम्भावना बोकेको नयाँ पदमार्ग बन्नेमा दुईमत छैन। विपन्न आदिवासी जनजाति तामाङ र चेपाङ समुदायमा समृद्धि र विकास पुर्याउने प्रभावकारी माध्यम नै पर्यटन हो। निश्चित पकेट क्षेत्रमा पूर्वाधार निर्माण गर्न आवश्यक देखिन्छ। पर्यटक नेचर, कल्चर र एडभेन्चरमै रमाउँछन्। यहाँ पर्यटकलाई आकर्षित गर्ने सबै प्रकारका आयामहरू प्रशस्त छन्। यसका निम्ति नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, पर्यटन बोर्ड, व्यवसायी, पर्यटनसँग सम्बन्धित सरकारवाला सङ्घ संस्था र स्थानीय बासिन्दाको चासो र सक्रियता अपरिहार्य छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
दर्शकवृन्द, भारतीय विषादीयुक्त तरकारीको चर्चाले यति बेला सदनदेखि सडकसम्म मात्र होइन, सामाजिक सञ्जालका भित्ता समेत तातेको छ। भारतबाट भित्रने तरकारीको चेक जाँच र त्यसपछिको भारतीय पक्षको दबाब यति बेला राष्ट्रिय रवाफ र स्वाभिमानको विषय बनेको छ। तर आफै तरकारीको आत्मनिर्भर बन्ने विषयमा छलफल र योजना नबनाई यस्ता विषयमा स्वाभिमान खोज्नु खोक्रो राष्ट्रियता बाहेक केही हुँदैन। आज हामी विषादीयुक्त आयातित तरकारीका विषयमा होइन, विषादी रहित तरकारी उत्पादन गर्दै आएको काठमाडौँको एक कृषि फार्मको विषय उठाउँदैछौँ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
उहाँ हुनुहुन्छ पेम्बा शेर्पा सङ्गम पेसाले पर्यटन व्यवसायी हुनुहुन्छ। ताप्लेजुङ घर भएका पेम्बाको दिनचर्या अहिले अर्ग्यानिक फार्ममा बित्ने गरेको छ। कृषि र पर्यटनलाई कसरी जोड्न सकिन्छ भन्ने हेतुले प्रयोगात्मक रूपमा उहाँले आफै ओरिजिनल अर्ग्यानिक फार्म खोल्नु भएको हो। यो प्रयोग अहिले सफल भइसकेको छ। सुन्दर आकर्षक हरियाली फार्ममा बालबालिकादेखि पाका उमेरसम्मको भिड लाग्ने गर्छ। 39 वर्षीय पेम्बाले बुढानीलकण्ठ 11 स्थित कपनटारमा 8 वर्ष अघि फार्म सुरु गर्नु भएको हो। फार्म 18 रोपनी जग्गामा फैलिएको छ। फार्ममा टाढा टाढादेखि हेर्न र अर्ग्यानिक खानेकुराको स्वाद लिन आउनेको जमात बढ्दो छ।
यो विशेष गरेर किसानहरूको लागि, नेपालको किसान, अनि त्यसमा पनि हामी जस्तो चाहिँ नि आफ्नो सम्पूर्ण विलासी जीवन अथवा एउटा रिल्याक्सले बस्ने सबै कुराहरू त्यागेर एउटा अर्ग्यानिक अभियान चलाएर देशलाई अर्ग्यानिक बनाउनुपर्छ। सबै उपभोक्ताहरूले चाहिँ अर्ग्यानिक खानु पाउनुपर्छ, नेपाली जनताहरू चाहिँ स्वस्थ खाना खानुपर्छ भनेर लाग्नेहरूको लागि एउटा राम्रो एउटा अवसर आइरहेको छ। जस्तो अहिले इन्डियाबाट आएको तरकारीहरूमा कति विषाक्त छ भन्ने एउटा इस्यु बजारमा एकदमै पृष्ठभूमिमा आइरहेको छ। यसले हामी एकदमै हौसिएका छौँ। तथापि किसानहरू पनि त्यत्तिकै डेडिकेटेड हुनुपर्छ, किसानहरूले तालिम लिएको हुनुपर्छ, किसानहरूलाई आफ्नो उत्पादन लागत कसरी कम गर्ने र उत्पादनहरू कसरी बजारमा प्रशस्तै गराउने भन्ने विषयमा चाहिँ किसानहरूलाई त्यो किसिमको तालिम चाहिराखेको छ।
फार्ममा आवश्यक सुविधा पनि छ। उहाँले फार्ममा बाख्रा, गाई, माछा, कुखुरा मात्र पाल्नु भएको छैन कि सिजन अनुसारको तरकारी पनि लगाउनु भएको छ। अहिले काँक्रा, करेला, साग, कुरिलो, भेडे खोर्सानी लगायतका तरकारी फलेका छन्। फार्ममा बस्न आउनेले अर्डर अनुसारको अर्ग्यानिक खानेकुराको स्वाद लिन पाउँछन्।
हामीले हजुर यहाँ दिने सेवा सुविधा भनेकै एकदम शुद्ध खानेकुरा हो होइन। हामीले चाहिँ अब मैले गरेको तपाईँको यो अब 8 वर्ष लाग्न लाग्यो, 7 पुरा पुगेर 8मा लाग्यो होइन। हामीले चाहिँ अब कुनै पनि विषादी, रासायनिक मलहरू केही पनि युज गरेको छैन। हामीले चाहिँ के गरेको छ भने मलहरू पनि आफै बनाउने होइन। अनि सकेसम्म भयो भने हामीले बिउहरू पनि आफै यहीँको लोकल चलाउने होइन। अनि त्यसपछि अर्ग्यानिक नै बिउहरू खोजेर लगाउने, अनि त्यसपछि मल आफैले बनाउने। अनि तपाईँको यो एकदमै प्राङ्गारिक तरिकाले गरेको छ क्या हामीले, आफ्नै गाई भैँसीको मल, कुखुरा बाख्रा होइन, त्यस्तो गरेर गरेको छ। खानामा एकदमै शुद्धता छ। हामीले यहाँ खानाहरू बनाउँदा पनि एकदमै गाउँले स्टाइलले अनि गाउँको टेस्ट दिने हो हामीले, धेरै मसलाहरू युज गर्दैन होइन।
पेम्बा पर्यटन क्षेत्रमा लागेको 24 वर्ष भयो। सुरुमा त ट्रेकिङमा भरिया बनेर भारी पनि बोक्नु पर्यो। 3 महिना काम गरेर कमाएको पैसाले वर्षभर पालिनुपर्ने अवस्थामा 9 महिना कृषिमा काम गर्ने हो भने 3 महिना कमाएको रकम सुरक्षित हुन्छ भन्ने सन्देश समेत यस क्षेत्रका हजारौं युवालाई पेम्बाले दिनुभएको छ। पेम्बाले 18 रोपनी जग्गाको भाडा मासिक 65,000 बुझाउनुहुन्छ। अर्ग्यानिक तरकारी किन्न ग्राहकहरू फार्ममै आउँछन्, साथै अर्ग्यानिक स्टोरहरूमा समेत पुर्याउने गरिएको छ। 13 जनालाई रोजगारी दिनुभएको छ। फार्ममा लगानी मात्र करिब 1.5 करोड पुगिसकेको छ। फार्ममा करिब 50-60 लाखको कारोबार हुने गरेको छ। फार्ममा सागको सलाद मात्र 10 थरी उत्पादन हुन्छ। यहाँ परिवार सहित बस्न आउने धेरै छन् र सबैजना रमाएर फर्कन्छन्।
म चाहिँ मार्केटिङ म्यानेजर भएको स्पेसली स्टुडेन्टलाई ल्याउने मेरो प्लानिङ हो। त्यो साथसाथै कोही नेपाली टुरिस्टहरू आउनु चाहनुहुन्छ भने उहाँहरूलाई ल्याउने र उहाँहरूलाई ल्याइसकेपछि, स्टुडेन्टलाई ल्याइसकेपछि यहाँको सबै अर्ग्यानिक फार्मको बुझाएर यहाँको खानाहरूको स्वाद चखाएर हामीले पठाउने गरेछौँ। त्यसरी चाहिँ ल्याउने गरेछौँ।
हरियाली फार्मभित्रै बस्ने ठाउँ छ, टेन्ट र घरमा सुत्ने व्यवस्था छ। पेम्बा पर्यटन र कृषिलाई सँगसँगै लान जरुरी छ भन्दै लान चाहनुहुन्छ। यसो गर्न सके पाहुनाले अर्ग्यानिक खानेकुरा खान पाउँछन्, फार्मबारे बुझ्छन्, फार्म सञ्चालन गरे बापत केही कमाउन पनि सकिने उहाँको बुझाइ छ।
त्यसको लागि अब म एउटा पर्यटन व्यवसायी होइन, म यो 24-25 वर्षको एक्सपिरियन्स पछि हामी जन्मिँदै किसान फ्यामिलीबाट हुर्केर आएको मान्छे भएको भएर मैले एउटा अवधारणा बनाएको छु। त्यो अवधारणालाई चाहिँ प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भन्छ। यो फार्म चाहिँ त्यो अवधारणाको एउटा नमुना फार्म हो।
फार्ममा आउने धेरै नेपाली नै छन्, विदेशी पाहुना फाट्टफुट्ट आउँछन्। फार्ममा विशेष गरी स्कुल कलेजका विद्यार्थीहरूलाई आकर्षित गर्ने प्याकेज समेत फार्मले तयार गरेको छ, जसले गर्दा अहिले फार्म हेर्न आउने, त्यहाँको परिकार खाने र त्यहीँ बस्ने विद्यार्थीहरूको संख्या पनि बढ्दो छ।
स्कुलको बच्चाहरूलाई चाहिँ किनभने भविष्यमा उनीहरूले यही अर्ग्यानिक भन्ने कुरा नै सिकोस् एक, अर्को चाहिँ विषादीयुक्त खानेकुरा खान चाहिँ यस्तो गर्नुपर्छ भने दुई सिकोस्, अर्को चाहिँ एग्रिकल्चर कृषिको कुराहरू सबै नलेज होस् र उनीहरू त्यही बारेमा स्कुलमा पढेर आउँछ र त्यही नै सिकोस् भनेर हामीले फिल्डमै आएर चाहिँ अनुभव गरोस् भनेर ल्याउनु कारण।
पेम्बा थोरै समयका लागि मात्र विदेश जानुभएको थियो। उहाँको अमेरिकाको मल्टिपल भिसा समेत छ। भिसालाई फार्ममा आफू बस्दै आउनु भएको घरको दैलो नजिकै फ्रेम हालेर राख्नु भएको छ। उहाँले आफूलाई चिनाउनका लागि पसिना आफ्नै देशमा बगाउँ भन्ने नारालाई आफ्नो स्वाभिमान बनाउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको कृषि समिति सदस्य समेत रहनुभएका पेम्बा विदेश जान खर्च गर्ने पैसा यहीँ लगानी गर्न सके राम्रो कमाई हुने बताउनुहुन्छ। अर्काको देशमा बगाउने पसिना आफ्नै गाउँमा बगाउन सके कमाई मात्र हुँदैन, घर परिवारसँगै बस्न पाइन्छ, समाजमा उदाहरणीय भइन्छ भन्ने ठान्नुहुन्छ।
समग्रमा भन्ने हो भने मैले यो फार्म इस्टाब्लिस गरेर, यो अवधारणा इस्टाब्लिस गरेर अहिले धेरै विदेशबाट आउने युवाहरूले कृषिमा लाग्नु भएको छ। मेरो युट्युबहरू हेरेर उहाँहरूले चाहिँ त्यसको अनुसरण गरेर धेरै किसानहरूले गाई पालन, कुखुरा पालन, यस्तै अर्ग्यानिक खेती, मार्केट धेरै गरेको छ। त्यही नै भन्नु पर्यो समग्रमा।
विदेशीबाट आयात खाद्यान्न तथा तरकारीको गुणस्तरीयता स्वास्थ्य दृष्टिकोणले छलफल र बहस हुनु स्वाभाविक हो। विष खुवाउन जबरजस्ती गर्ने मिचा निर्यातकर्ताको प्रवृत्तिभित्र स्वाभिमान खोज्नुभन्दा अर्ग्यानिक फार्म सञ्चालन गर्न युवाहरूलाई आकर्षण गर्न सके र तरकारीमा आत्मनिर्भर बन्न सके त्यही हुनेछ अर्ग्यानिक स्वाभिमान।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म करिश्मा कार्कीका साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्कार।